हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि साइप्रस जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र कसरी जाने र अनलाइनबाट कसरी एप्लाई गर्न सकिन्छ सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। साइप्रसबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत चाहिँ 2081 साल 1 महिना 18 गते रहेको छ भने यसको लट नम्बर चाहिँ 304011 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क छ, गएर चेक गर्न सक्नुहुनेछ। यसमा चाहिँ टोटल 7वटा पदको लागि डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ बारटेन्डरको लागि। बारटेन्डरमा चाहिँ तपाईँहरूको 7जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,18,888 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै दोस्रो नम्बरमा चाहिँ कुकको लागि रहेको छ। कुकमा चाहिँ 6जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,32,749 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी तेस्रो नम्बरमा चाहिँ बेकरको लागि रहेको छ। बेकरमा चाहिँ तपाईँहरूको 2जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,56,040 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी दोस्रो नम्बरमा चाहिँ च्याम्बर मेट्सको लागि रहेको छ, जो कि 5जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,57,675 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै तेस्रो नम्बरमा चाहिँ कुकको लागि रहेको छ। कुकमा चाहिँ 5जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,93,193 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै गरी यसमा अर्को नम्बरमा चाहिँ तपाईँहरूको किचन हेल्परको लागि रहेको छ। किचन हेल्परमा चाहिँ 3जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,30,750 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी 5 नम्बरमा चाहिँ वेटरको लागि रहेको छ। वेटरमा चाहिँ 5जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,83,530 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ। वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। खाने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ, त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। यो अवधि चाहिँ 2 वर्ष रहेको छ, कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला र कसरी हामीले जान सकिन्छ र साथै यसमा हामीले जानुको लागि लागत कति दिनुपर्छ त यसको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको असोज 17 गते हुनेछ, अक्टोबर 3 मा हुनेछ। त्यसरी अब लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बेहोर्नेछ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोषको लागि कसले बेहोर्ने भनेको छ, जो कि 2308 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी भिजा शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बेहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बेहोर्नेछ। त्यसै गरी अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बेहोर्ने भनेको छ, जो कि अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ भने कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ अलि कम लागतमा यसमा जान सक्नुहुनेछ र लागतको बारेमा चाहिँ हामीले डाइरेक्ट भन्न मिल्दैन, किनकि यो डिमान्ड चाहिँ हामीले पर्सनली चिनेको मेन पावरको पनि होइन र साथै यो डिमान्ड चाहिँ हामीले गभर्मेन्ट वेबसाइटबाट लिएको डिमान्ड हो। र साथै यदि तपाईँहरू साइप्रस जान चाहनुहुन्छ भने यो मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो मेन पावरले चाहिँ नेपाल सरकारबाट लाइसेन्स प्राप्त मेन पावर रहेको छ र साथै तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ कसरी कन्ट्याक्ट गर्ने र यो मेन पावरको नाम के रहेको छ त्यसको बारेमा कुरा गर्ने भने चाहिँ यो मेन पावरको नाम चाहिँ Seasonal Man Power Company Private Limited रहेको छ र यसको मोबाइल नम्बर र साथै इमेल आइडी पनि तपाईँले हेर्न सक्नुहुनेछ। र यदि तपाईँहरू अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ
अनलाइनबाट एप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईँले जुन भिडियो हेर्नुहुन्छ त्यसको डिस्क्रिप्सनमा आउनुपर्ने हुन्छ। डिस्क्रिप्सनमा आइसकेर यहाँनिर एउटा वेबसाइट लिङ्क भनेर पाउनुहुनेछ, सिम्पल त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो पेजमा पुग्नुहुनेछ। सिम्पल फर्स्टमा क्लिक गर्नुहोस्।
फर्स्टमा क्लिक गरेपछि तपाईहरुले यहाँनिर यस्तो अप्सनहरू पाउनुहुनेछ, जसमा जो हिँडिरहेको छ त्यसमा तपाईले क्याटेगोरी, जो कामको क्याटेगोरीहरू जस्तै security guard, waiter, labour, general worker, driving सबै कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ भने अलि तल जानुहुन्छ भने चाहिँ ट्रेन्डिङ जब्स लिस्ट भनेर आउनेछ, जसमा तपाईहरुले ट्रेन्डिङमा अहिले कुन कुन कन्ट्रीबाट जब्स आएको छ त त्यो हेर्न सक्नुहुनेछ। र अलि तल जानुहुन्छ भने यसकै पोस्टको बारेमा हेर्न सक्नुहुनेछ। र साथै तपाईहरुले कतारको बारेमा हामीहरू कुरा गर्नेछौँ। यो भिडियो चाहिँ इक्जाम्पलको लागि मात्रै हो। तपाईले जब्स रिलेटेड जस्तै रोमानिया, अरब, जापान त्यस्तो कन्ट्रीहरूको हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै म कतारको हेर्दैछु भने यहाँनिर कतार जब्समा क्लिक गरिदिन्छु र फर्स्टमा यसरी रिड मोरमा एकचोटि क्लिक गरिदिन्छु। त्यस्तै क्लिक गरेपछि जब लेटर पाउनुहुनेछ। सबभन्दा पहिले त डिमान्ड लेटर पाउनुहुन्छ। अलि तल गइसकेपछि यहाँनिर क्वालिफिकेसन के के चाहिन्छ त त्यसको बारेमा तपाईँले डिटेल हेर्न सक्नुहुनेछ। र साथै एप्लाई गर्नुको लागि चाहिँ एप्लाई नाउको बटनमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र 10 सेकेन्डको काउन्टडाउन हुनेछ। र यदि तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पनि लाइक गरिदिनु होला। चाहिँ वैदेशिक रोजगारमा जान सजिलो होस् भनेर हामीले सबै कुराहरू तपाईँलाई दिनको लागि चाहिँ हामीले वेबसाइटहरू डिजाइन गरिरहेका छौँ र अपडेट पनि धेरै छिटो गर्नेछौँ। र साथै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ दुईटा अप्सन पाउनुहुन्छ। फर्स्टमा तपाईँले कल नाउको बटन पाउनुहुनेछ भने अर्को चाहिँ तपाईँले इमेलको बटन पाउनुहुनेछ। र अलि तल जानुहुन्छ भने चाहिँ जब एप्लिकेसन फर्म भनेर पाउनुहुन्छ। सिम्पल तपाईँले यो फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ। फर्स्टमा आफ्नो नाम दिनुहोस्, त्यसरी एज दिनुहोस् र स्किल तपाईँ कुनमा जान चाहनुहुन्छ। जस्तै यसमा चाहिँ म यहाँनिर वेटर लेखिदिन्छु। वेटर यस्तरी लेखिसकेपछि चाहिँ तपाईँले सिम्पल एक्सपिरियन्स कति वर्षको एक्सपिरियन्स छ भने 2 वर्षको म राखिदिन्छु र क्रिएटमा एकचोटि क्लिक गरिदिन्छु। त्यति गरेपछि यहाँनिर एउटा तपाईँलाई लेखेर आउनेछ जब भनेर। सिम्पल तपाईँले यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि सिम्पल इमेलमा क्लिक गर्नुहोस्। इमेलमा एकचोटि क्लिक गरिसकेपछि जिमेलमा क्लिक गर्नुहोस्। जिमेलमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो अप्सन पाउनुहुनेछ। सिम्पल तपाईँले सब्जेक्टमा चाहिँ जब्स एप्लिकेसन भनेर राखिदिनु होला र साथै तपाईँले जुन कपी गर्नुभएको थियो यहाँनिर यसरी पेस्ट गरिदिनु होला। यहाँनिर म पेस्ट गर्नु गइरहेको छु। सिम्पल यसरी पेस्ट गर्नु होला र सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गरेपछि अटोमेटिक तपाईँहरू ब्याक आउनुहुनेछ र साथै त्यो पछि चाहिँ तपाईँले कल नाउमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। कल नाउमा क्लिक गरिसकेपछि तपाईँहरूको डायलर प्याड ओपन हुनेछ र साथै त्यसमा अटोमेटिक एउटा नम्बर फिल हुनेछ। सिम्पल त्यो नम्बरमा तपाईँले कल गर्नुपर्ने हुन्छ र साथै भन्नुपर्ने हुन्छ कि मैले एप्लिकेसन चाहिँ इमेलमा सेन्ड गरिदिएको छु आफ्नो बायोडाटा चाहिँ, तपाईँले सिम्पल त्यसलाई एप्लाई गरिदिनुहोस् भनेर भन्नुपर्ने हुन्छ। त्यति गरेपछि चाहिँ त्यसले एप्लाई गरिदिनेछ र साथै तपाईँले त्यसमा चाहिँ तपाईँले लागतको बारेमा चाहिँ अलि सचेत भएर काम गर्नुहोला, किनकि अहिलेको समयमा चाहिँ धेरै व्यक्तिहरूले, धेरै मेन पावरहरूले मानिसहरूलाई ठगीहरू पनि आइरहेको छ। त्यसै कारणले तपाईँहरू पनि कुनै पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ या हाम्रो भिडियो हेरेर कुनै पनि मेन पावरमा जाँदै हुनुहुन्छ भने अलि सचेतता अपनाएर साथै तपाईँलाई कुनै पनि अलि पनि धेरै पैसा भन्छ भने अवश्य पनि तपाईँले केस पनि गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.